कुन कुन अर्बिटमा?
ई।
Z equal to 6।
second अर्बिटमा।
कार्बनको सेकेन्ड अर्बिट, यसको जेड भनेको 6। कार्बनको सेकेन्ड अर्बिटमा पोटेन्सियल इनर्जी कति दिएको छ? ई।
ई, हजुर।
त्यसलाई राख यहाँनिर। पोटेन्सियल इनर्जीको फर्मुला कति भन? -27.2 कति आउँथ्यो भने त 13.6। हाम्रो टोटल इनर्जीलाई डबल गर न, पोटेन्सियल इनर्जी भनेको 2 टाइम्स अफ टोटल भनेर सिकाएको थिएँ नि मैले। त्यसलाई गर्दाखेरि 27.2 Z square by N square गरेर यसमा त्यो गर्दा आइहाल्छ -27.2। जेड भनेको कति राख? 6 स्क्वायर, एन भनेको 2 स्क्वायर राख। यसलाई इक्वेसन 1 छोडिदेऊ। त्यसपछि अर्को के सोधेको तिमीलाई? सोधेको चाहिँ के हो यसमा?
Helium, total energy of helium atom in third orbit.
हिलियमको के सोधेको हामीलाई? टोटल इनर्जी कति हुन्छ हिलियमको लागि? Z2 भयो। कुन अर्बिटमा?
थर्ड अर्बिटमा।
अब लेख्ने थर्ड टोटल इनर्जी लेख्ने हिलियमको कति हुन्छ? -13.6 जेड स्क्वायर भनेको 2 square by N square 3 square. अब एकले अर्कोलाई डिभाइड गरेर काटकुट हुन्छ। पोटेन्सियल इनर्जीको टर्ममा पी भनेको ई दिएको छ, आइहाल्छ कि आउँदैन? बुझ्यौ?
हजुर।
ई को टर्ममा एन्सर आउँछ, ई को टर्ममा एन्सर आउँछ।
सर, पोटेन्सियल इनर्जीको फर्मुला 2T into T होइन?
अरे पोटेन्सियल इनर्जी भनेको 2 into 2 into total energy.
2T। हजुर।
त्यसरी गर, बुझ्छौ नानी?
Yes sir.
ल अर्को अब हामी वेभलेन्थ रिलेटेड कन्सेप्ट थियो हिजोको हाम्रो टपिक चाहिँ, त्यही कुरामा एकछिन चर्चा गर्दै जाउँ ल। वेभलेन्थको कुराहरू नै गर्दै जाउँ हामी एकछिन।
हस् सर।
वेभलेन्थमा यस्तो, अब तिमीहरूलाई कहिलेकाहीँ कुनै पनि नम्बर अफ पोसिबल
सर, अनि सिरिज नपढ्ने?
पढ्ने किन नपढ्ने, त्यही कुरा त गर्दैछु। Number of possible emission, number of possible emission line अर्थात् वेभलेन्थ भनेर सोधो कहिलेकाहीँ कतिवटा वेभलेन्थ इमिट हुन्छ या कतिवटा लाइनहरू, लाइन भनेको वेभलेन्थलाई भन्छु है मैले यहाँ। जस्तो मान यदि इलेक्ट्रोन n is equal to 3बाट jump गर्दाखेरि कतिवटा इमिसन हुन्छ? इमिसनको लागि लोबाट हाईमा जानु पर्यो कि हाईबाट लोमा खस्नु पर्यो इलेक्ट्रोन? इमिसन भनेको के हो त?
हाईबाट लोमा।
हायर इनर्जीबाट लोवरमा।
हाईबाट लोमा।
हायरबाट लोवरमा।
3 प्रिन्सिपल क्वान्टम नम्बर 3बाट इलेक्ट्रोनले जम्प गर्दा कतिवटा लाइन निस्किन सक्छ? अब जम्प गरेर कहाँ जान सक्ने? एउटा त 1मा आउन सक्छ,
टू।
एउटा वेभलेन्थ आयो होला। अर्को कहाँ जान सक्छ? 2मा आउन सक्ला। 2मा भएको पनि फेरि 1मा आउला। गर्दा 3बाट ट्रान्जिसन हुँदाखेरि कतिवटा वेभलेन्थ डिफ्रेन्ट डिफ्रेन्ट निस्किन सक्ने भयो भन? कतिवटा डिफ्रेन्ट वेभलेन्थ?
तिन।
3टा निस्किन सक्ने भयो।
तिनवटा।
अब फेरि 6बाट कतिवटा हुन्छ भनेर गऱ्यो भने त कोर्दै जानुपर्ने हुन्छ त फेरि। यसरी कोर्दाखेरि हामीलाई टाइम लाग्छ कि लाग्दैन? 6बाट कति भन्दा 5, 4 यहाँ सबै गर्दै गर्दै कोर्दा धेरै टाइम लाग्छ कि लाग्दैन भन त?
लाग्छ।
लाग्छ।
त्यही नलाग्नको लागि एउटा सर्टकट कहिलेकाहीँ त्यस्तो खालको क्वेसन आयो भने के गरौँ भने नि, यसमा धेरै टाइम नबिताउँ, यसको लागि एउटा सानो फर्मुला हामी टिपिराखौँ। Number of possible emission wavelength निकाल्नु पर्यो भने del n del n plus 1 by 2 भन्ने फर्मुलाबाट टिपिराखौँ। हो, डेल एन भनेको चाहिँ के युज गरौँ भने n2 minus n1, n2 minus n1। अब कहाँसम्म जम्प गरौँ भनेर दिएको छैन भने लास्ट 1 लिने। जस्तो n is equal to 10बाट jump गर्दाखेरि कतिवटा वेभलेन्थ इमिट हुन्छ भन्दाखेरि 10लाई n2 मानौँ अनि n1 कति मान्ने त 1 मानिदिने, तल 1सम्म जान्छ। अब उसले तोकेरै भन्यो 10बाट 2मा जाँदाखेरि कतिवटा वेभलेन्थ निस्किन सक्छ भनौँ भने डेल एन लिने बेलामा 10 माइनस 2 गरेर 8 लिनुपर्ने हुन्छ है। जस्तो find the number of possible emission when electron jumps from n is equal to 10 भनेर दियो भने अप्सनमा 36, 45, 50 यसरी दियो भने अब फर्मुला लाउनु पर्यो।
45।
अब 10बाट कहाँसम्म जाने त केही भनेको छैन भनेपछि 1सम्म जान्छ भनेर बुझ्नुपर्छ। अब यहाँ डेल एनको ठाउँमा कति युज गर्नु पर्यो भने त Del n भनेको कति युज गर्ने त्यसो भएदेखि?
10 minus 1.
10 minus 1 कति भयो? 9। Therefore number of possible emission कति भयो त? पोसिबल इमिसन कति भयो भने त? ल del n del n plus 1 भनेपछि 9, 9 plus 1 divide by 2,
45.
45 आयो क्या? कति आयो? 45। 45 number of possible emission 45। तर क्वेसनमा from n is equal to 10 to n is equal to 2 भनेको छ भने के गर्ने?
10 minus 2, 8.
10 minus 2.
अब डेल एन लिँदाखेरि के गर्नु पर्यो? 10 minus 2।
10 minus 2.
त्यसो गरेपछि एन्सर कति आउँछ होला?
44.
36.
36 आइपुग्छ। डेल एन भनेको 8 भयो, 8 into 8 plus 1 by 2 गर्दाखेरि 36 आउने हो। ठिक छ? बुझेको बुझेन कुरा?
Yes, sir.
ल केही नभन्दाखेरि के गर्नु पर्यो? कहाँ जम्प गरेर पुगेको भनेन भने के गर्नु पर्यो? From n is equal to 10 कहाँसम्म जम्प गर्न सक्छ? 10बाट
वानसम्म।
1.
अब तोकेरै दियो भने त सजिलो भयो।
वानसम्म।
इमिसनको खेल आयो भने यसो गरौँ। Number of absorption, number of possible absorption, possible absorption, number of possible absorption. Absorption भनेको लोबाट हाईमा जाने कि हाईबाट लोमा जाने?
लोबाट हाईमा।
लोबाट हाईमा।
लोबाट हाईमा।
त्यसको लागि फर्मुला युज गरिदिनु, n minus 1 भन्ने फर्मुला युज गर्नु। जस्तो find the possible absorption for n is equal to 3। N is equal to 3 को लागि पोसिबल एब्जर्प्सन भनेर सोध्यो भने त्यति बेला कुन युज गर्ने?
2.
N minus 1। 3 को पोसिबल एब्जर्प्सन भनेको 3मा इलेक्ट्रोन आउनको लागि कतिवटा वेभलेन्थ एब्जर्ब गर्न सक्छ भने क्या, थ्रीमा आइपुग्नु पऱ्यो क्या इलेक्ट्रोनहरू। तलबाट आउने भनेको थ्रीमा आउने भनेको कहाँ कहाँको इलेक्ट्रोन आउन सक्छ? कि त सेकेन्ड अर्बिटमा हो कि त फर्स्ट अर्बिटमा हो, दुईवटा ठाउँबाट एक साइड गरेर थ्रीमा ल्याउन सकिन्छ नि इलेक्ट्रोन, होइन र?
Yes sir.
एक टूबाट आउन सक्छ, टूबाट आउन सक्छ एउटा वेभलेन्थ एब्जर्ब गरेर। अर्को कहाँबाट जान सक्छ भन त? वानबाट जान सक्छ अर्को वेभलेन्थ ल्याम्डा ड्यास एब्जर्ब गरेर। भनेपछि दुईवटा वेभलेन्थ एब्जर्प्सन, दुईवटा n is equal to थ्रीका दुईवटा एब्जर्प्सन स्पेक्ट्रा हुने भए। n is equal to थ्रीका कतिवटा एब्जर्प्सन स्पेक्ट्रा हुने भए? दुईवटा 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 लाइन हुने भयो, दुईवटा वेभलेन्थ, दुईवटा, कि त टूबाट कि त वानबाट। अरू ठाउँबाट जाने ठाउँ छ थ्रीमा? नम्बर अफ एब्जर्प्सन भन्ने बित्तिकै त्योभन्दा तल कतिवटा इनर्जी लेभल छन् त्यही काउन्ट गरे पुग्दो रहेछ।
दुईटा।
फाइभको कतिवटा
चारवटा।
4.
एब्जर्प्सन भनेको थ्रीबाट माथि जाने कि थ्रीमा आइपुग्ने?
चारवटा।
थ्रीमा आइपुग्नु।
थ्रीमा आउने, थ्रीमा आइपुग्ने, थ्रीमा आइपुग्ने है त। कतिले चाहिँ उल्टो बुझिरहेको हुन्छ, एब्जर्प्सन भनेको चाहिँ थ्रीबाट माथि जाने भन्ने बुझ्छ, त्यो होइन, थ्रीमा आइपुग्नु पऱ्यो। थ्रीमा आइपुग्नको लागि त्योभन्दा तल कतिवटा इनर्जी लेभल छन् त्यहाँबाट जम्प गरेर आउने हो। त्यो भनेको n minus 1 गरिदियो भइहाल्छ। एब्जर्प्सनको कुरा यो हो। अर्को नेक्स्ट कन्सेप्टहरू हेर्दै जाउँ। जस्तो अब अर्को टाइपको क्वेसन के आउन सक्छ भने हामीसँग तिनवटा इनर्जी लेभल छन्, E1, E2, E3। जति माथि गयो उति नै इनर्जी बढ्दै जान्छ, हामीले पढिसकेका छौँ।
सर एकचोटि ब्याक गरिदिनु न।
भयो,
एन्सर चाहिँ कुन भयो सर?
एन्सर 2 भएन, n minus 1 भनेपछि।
हस्, thank you sir.
जस्तै हामीसँग तिनवटा इनर्जी लेभल छन्, तिनवटा इनर्जी लेभलमा थ्रीबाट वानमा इलेक्ट्रोन जम्प गर्दा वेभलेन्थ ल्याम्डा 1 इमिट भयो अरे, let's say. थ्रीबाट टूमा इलेक्ट्रोन आउँदाखेरि वेभलेन्थ ल्याम्डा 2 इमिट भएछ, टूबाट वानमा आउँदा वेभलेन्थ ल्याम्डा 3 इमिट भयो अरे। त्यसो हो भने कुन चाहिँ रिलेसन ट्रु हुन्छ, which is true? ल ल्याम्डा 1 बराबर lambda 2 plus lambda 3, बीमा ल्याम्डा 3 बराबर lambda 1 lambda 2 by lambda 1 plus lambda 2, सीमा ल्याम्डा वान बराबर lambda two lambda three by lambda two plus lambda three। डीमा one by lambda two बराबर one by lambda one plus one by lambda three। यो तिनवटा, यो के अरे यो चारवटामा कुन चाहिँ राइट हुन्छ? क्वेसनले भन्यो कि
सी।
थर्ड इनर्जी लेभलबाट फर्स्टमा आउँदा इलेक्ट्रोन कति वेभलेन्थ इमिट गर्छ? ल्याम्डा वान। ल्याम्डा वान बराबर वेभलेन्थ भएको फोटोन इमिट गर्यो। थ्रीबाट टूमा आउँदा ल्याम्डा टू, टूबाट वानमा आउँदा ल्याम्डा थ्री। अब भने तिनवटा वेभलेन्थको रिलेसन के हुन्छ बताऊ भन्छ क्या। यो तिनवटा वेभलेन्थको रिलेसन बताउनु पर्यो। अब तिमीलाई मैले वेभलेन्थ भनेको चाहिँ एचसी बाई डेली हुन्छ है, इनर्जी दियो भने भनेर हिजो भनेको थिएँ होइन। एन वान एन टू दिएन, डेल इको टर्ममा भनेपछि एचसी बाई डेली अथवा डेली भनेको एचसी बाई ल्याम्डा। यो मैले भनेको हो कि हिजो?
हो सर।
अब अहिले हाम्रो काम के गर्न सकिन्छ भन्छ भने यो थ्रीदेखि वानसम्मको इनर्जी डिफरेन्स भनेको डेल थ्री वान लेख्न मिल्छ। यो डिफरेन्स भनेको यहाँको डिफरेन्स प्लस यो डिफरेन्स जोड्दा आउँछ टोटल डिफरेन्स। थ्रीदेखि टूसम्मको इनर्जी डिफरेन्स प्लस टूदेखि वानसम्मको इनर्जी डिफरेन्स। थ्रीदेखि वानको इनर्जी डिफरेन्स भनेको टूदेखि के अरे थ्रीदेखि टूसम्म र टूदेखि वानसम्म, यो दुईवटा ग्याप जोड्यो भने टोटल ग्याप आउँछ कि आउँदैन? ग्याप अफ इनर्जी बोल त, यो लेख्न पाइन्छ।
Yes, sir.
Yes sir.
अनि डेलीवाला फर्मुला के हो भने डेलीको फर्मुला के हो?
Yes, sir.
HC by lambda.
Lambda 1,
Lambda भनेको कुन? थ्रीबाट वानमा आउँदाको वेभलेन्थ कुन छ भन?
lambda 1,
lambda One.
Lambda one.
यहाँनिर एचसी बाई थ्रीबाट टूमा जाँदाको ल्याम्डा टू, यहाँ एचसी बाई टूबाट वानमा जाँदाको
lambda 2, lambda 3,
Lambda three.
HC HC सबैबाट काटिदिने हो भने वान बाई ल्याम्डा वान बराबर कस्तो आयो?
1 by lambda 2 plus 1 by lambda 3.
यो खालको अप्सन छ कहीँ? त्यस्तो सिधै नदिए पनि के भनेको छ भने ल्याम्डा यसलाई एलसिएम लियो उल्ट्याउँदा कति हुन्छ?
So
B.
Lambda two lambda three by कति हुन्छ
D, lambda 2 plus lambda 3.
भनेपछि हेर त यो अप्सन बीमा छ कि छैन?
So
होइन, बीमा होइन, सीमा छ,
सीमा।
सीमा। बुझ्यौ?
yes, sir.
अब तर इन्ट्रान्समा त हामीलाई उहाँ एक्जाममा जाने बेलामा त यसरी कोर्ने फुर्सद हुन्छ र?
हुँदैन।
हुँदैन।
हुँदैन भने यहाँ हेर त, त्यसो यो फर्मुलालाई यसो हेऱ्यौ भने एउटा ट्रिक निस्किन्छ। जस्तो ल्याम्डा वान बराबर lambda two lambda three by lambda two plus lambda three भन्नु। ल्याम्डा वान भनेको कुन वेभलेन्थ हो र त? सबसे हाइएस्ट इनर्जीबाट सबसे लोएस्ट इनर्जीमा खस्ताको वेभलेन्थ हो क्या?
हो।
हो।
O,
हेर है, तिमीहरूले जहिले पनि यसलाई यो क्वेसनलाई फिगर नबनाई ल्याङ्ग्वेजमा दिएको हुनसक्छ। त्यति बेला के गर्नु पर्यो भने हाइएस्ट इनर्जीबाट लोएस्ट इनर्जीमा जम्प गरेको वेभलेन्थ कुन छ, के अरे इलेक्ट्रोन जम्प गर्दा निस्केको वेभलेन्थ मात्र वाच गर्नु। त्यसलाई के नाम दिएको? Lambda one lambda two lambda three के दिएको छ? अहिलेको लागि हामीले ल्याम्डा वान भनेको हाइएस्ट इनर्जीबाट लोएस्टमा खसेको ल्याम्डा वान छ। यो ल्याम्डा वान भनेको बाँकी दुईटाको प्रोडक्ट बाई सम छ कि छैन? हेर,
छ,
हो।
बाँकी दुईटाको प्रोडक्ट बाई सम छ कि छैन?
छ,
भनेपछि हामीले क्वेसन पढ्दाखेरि के हो भने हाइएस्ट टु लोएस्ट खसेको वेभलेन्थ हेर्ने, त्यो भनेको बाँकी दुईटाको प्रोडक्ट बाई,
सम।
अर्थात् त्यसको रेसिप्रोकल हाइएस्ट टु लोएस्टमा खसेको वेभलेन्थको रेसिप्रोकल भनेको बाँकी दुईटाको रेसिप्रोकल सम। कहिलेकाहीँ यो प्याटर्नमै अप्सन छाडिदिएको हुनसक्छ। यहीमा हाइएस्ट टु लोएस्ट खसेको वेभलेन्थको रेसिप्रोकल भनेको बाँकी दुईटाको रेसिप्रोकल सम। बुझ्यौ? मैले भनेको कुरा बुझ्यौ नि होइन?
Yes sir.
Solve नकोरिकन गर्न आउँछ नि हाइएस्ट टु लोएस्ट होला। जस्तो यसरी दियो language. When electron jumps from, यसो गरौँ, let lambda k beta, lambda k alpha and lambda L alpha are the three wavelength emitted when electron jumps from M cell to K cell, comma L cell to K cell and M cell to L cell respectively. Then which is correct? Correct. Option A ma lambda k beta barabar lambda k alpha lambda L alpha by lambda k alpha plus lambda L alpha. B ma lambda k alpha barabar lambda k beta L alpha by lambda k beta plus lambda L alpha. यस्तै यस्तै गरेर अर्को नन दिएँ ल, यसको एन्सर दिनु पर्यो।
ए नै हो।
ए।
अब तिनवटा सेलमा सबसे हैन के एल एम तिनवटामा सबसे हाइएस्ट इनर्जी लेभल कुन हो भन?
एम
M.
भने चाहिँ हामीले वाच गर्ने के हो त? हाइएस्ट टु लोएस्ट खसेको कुन भनेको छ क्वेसनले? ल भन, एमबाट केमा आउँदा निस्किने वेभलेन्थ कुन हो?
Lambda K beta.
Lambda K beta.
एमबाट केमा आउँदाको त सुरुको वेभलेन्थ ल्याम्डा के बिटा हो, यस no?
Yes sir.
त्यो भनेको बाँकी दुईटाको प्रोडक्ट बाई सम। अब सल्भ गरिराख्नु पर्ने जरुरी छ कि छैन? सल्भ गर्नुपर्ने जरुरी।
होइन।
एल टु के वाला उसले भनेको छ, एल टु के वाला के भनेको छ? Lambda K alpha. M to L अल्फालाई के भनेको छ? Lambda L alpha. ए अब हामीले बाँकी हेर्नै पर्दैन भन्दै थियो, हाइएस्ट टु लोएस्ट खसेको वेभलेन्थ भनेको बाँकी दुईटाको प्रोडक्ट बाई सम, बाँकी दुईटाको प्रोडक्ट बाई सम। बुझ्छौ? सजिलो भयो कि भएन भन त? यो टाइपको रिलेसन झिक्ने क्वेसन सोध्यो भने गर्ने कि नगर्ने?
गर्ने।
गर्ने सर।
गर्ने। ल जाउँ अगाडि बढौँ अरू कन्सेप्ट।
Okay sir.
अब स्पेक्ट्राहरू भन्छ नि, स्पेक्ट्राको कुरा आउँछ नि। स्पेक्ट्रा भनेको शब्द आयो भने के भन्नु यसलाई भन्नु त? स्पेक्ट्राको मतलब group of wavelength, group of wavelength. Spectra भनेको के भन्ने अरे? Group of wavelength. माने यहाँ एउटा सोर्स छ, त्यो सोर्सबाट निस्केका कति कति वेभलेन्थ निस्क्यो होला त्यसलाई एउटा प्रिजममा पठाइदिउँ, अनि पछाडिपट्टि प्रिजमको पछाडिपट्टि एउटा फोटोग्राफिक प्लेट राखौँ, फोटोग्राफिक प्लेट। अब सुन, यदि यो सोर्सबाट निस्केको रेडिएसन चाहिँ प्रिजममा खसेर प्रिजमबाट पास हुँदा फोटोग्राफिक प्लेटमा लेट चाहिँ यसरी चाहिँ कन्टिन्युसली तिम्रो चाहिँ डिफ्रेन्ट कलरहरू देखियो भने, कन्टिन्युसली डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू देखियो भने, ल डिफ्रेन्ट कलर यसरी देखियो भने, यसरी कन्टिन्युसली क्या कलरहरू कन्टिन्युसली बिचमा ग्याप नभइकन कन्टिन्युसली कलर देखियो, इन्द्रेणी लागे जस्तो, त्यो रेनबो जस्तो क्या, त्यसरी देखियो भने यसलाई के भन्न बुझ्नुपर्छ हामीले? कन्टिन्युस स्पेक्ट्रा भन्न बुझ्नुपर्छ। यो सोर्सको कस्तो स्पेक्ट्रा फालेको रहेछ, यसले कस्ता खालको वेभलेन्थ फालेको रहेछ भन त? डिस्क्रिट स्पेक्ट्रा कि कन्टिन्युस?
कन्टिन्युअस।
हो, यो सोर्सको कस्तो स्पेक्ट्रा छ भन्यो भने कन्टिन्युस भनेको मतलब फोटोग्राफिक प्लेटमा कन्टिन्युस इन्द्रेणी लाग्दाखेरि के हुन्छ त? कलरहरू बिचमा ग्याप हुन्छ कि कलर एउटा निलो पहेँलो हरियो सबै के हुन्छ, सिरियलले हुन्छ कि हुँदैन त्यहाँ?
हुन्छ।
सिरियल।
त्यस्तो देखियो भने तिमीले कन्टिन्युस स्पेक्ट्रा। अब बिचमा ठ्याक्कै एक ठाउँमा चाहिँ एक ठाउँमा ल कुनै कलर देखियो, ल मान एक ठाउँमा एउटा रातो कलर देखियो अरे। कलर भनेको वेभलेन्थ त हो नि, कलर भनेको के हो त? वेभलेन्थ हो। कलर या फ्रिक्वेन्सी भनेको वेभलेन्थ हो। वेभलेन्थ भन्नु, कलर भन्नु, फ्रिक्वेन्सी भन्नु कुरा एउटै कुरा हो क्या लगभग। अब यहाँनिर एउटा रातो देखियो, यहाँ त्यसपछि के देखियो त? निलो देखियो। बिचमा केही देखिएन, यहाँ रातो देखियो, यहाँ निलो देखियो भने यो कन्टिन्युस स्पेक्ट्रा कि डिस्क्रिट स्पेक्ट्रा?
Discrete.
Discrete.
यसले दुईटा वेभलेन्थ हाल्यो, डिस्क्रिट, दुईटा लाइन। तर यस्तो पनि यसमा के आयो भने सुन, यहाँनिर ठ्याक्कै यो सोर्सको चाहिँ ठ्याक्कै यहाँनिरदेखि यहाँसम्म चाहिँ एउटा रेन्जमा यतिभरि चाहिँ एउटा खालको कलर देखियो, एउटा सर्टेन रिजनमा चाहिँ एउटा खालको कलर देखियो, एउटा खालको कलर देखियो भनौँ न एउटा रिजनमा। अर्को रिजनमा अर्को खालको कलरहरू देखियो यहाँनिर एउटा सर्टेन रिजनमा। भने यस्तो खालको स्पेक्ट्रा के हो त? अघि के थियो त? एउटा लाइन देखियो, अर्को लाइन देखियो, त्यो लाइन स्पेक्ट्रा जस्तो थियो। यहाँ चाहिँ अहिले लाइन छ कि यसलाई ब्यान्ड स्पेक्ट्रा भन्छ यस्तोलाई। यो पनि डिस्क्रिटै हो, डिस्क्रिट भए पनि यो कस्तो स्पेक्ट्रा हुन त?
Band.
अघि चाहिँ दुईवटा लाइन थिए, अब चाहिँ अहिले लाइन भयो कि यो ब्यान्ड भयो?
Band.
Band.
Band spectra. Band spectra पनि कन्टिन्युस कि डिस्क्रिट?
Discrete.
डिस्क्रिटै हो। भनेपछि स्पेक्ट्रा भन्ने बित्तिकै चाहिँ अब हामीले के भन्दो रहेछ भन्दाखेरि दुई थरीका स्पेक्ट्रा पढ्न मिल्छ है। स्पेक्ट्रा दुई थरीका, एक चाहिँ यसलाई यसरी क्याटेगोराइज गर्न मिल्छ, इमिसन स्पेक्ट्रा, अर्को एब्जर्प्सन स्पेक्ट्रा। इमिसन भनेको हाईबाट लोमा जाँदा निस्किने, त्यो दुई प्रकारका निस्किन सक्छन्, एउटा कन्टिन्युस, अर्को के हुन सक्छ भन डिस्क्रिट। डिस्क्रिट पनि दुई प्रकारका हुने भयो, एउटा लाइन स्पेक्ट्रा, अर्को ब्यान्ड स्पेक्ट्रा। लाइन अर्को ब्यान्ड, पछाडि स्पेक्ट्रा जोड्नु। अब कन्टिन्युस स्पेक्ट्रा चाहिँ कस्तो खालको सोर्स अफ लाइटले फाल्छ त भन त? कन्टिन्युस स्पेक्ट्रा चाहिँ
Monochromatic.
all natural source of light has continuous spectra अथवा इमिट्स कन्टिन्युस स्पेक्ट्रा। जति पनि नेचुरल सोर्स अफ लाइट छन् तिनीहरूले कस्तो खालको स्पेक्ट्रा फाल्छ अरे, कस्तो खालको स्पेक्ट्रा इमिट गर्छ, नेचुरल सोर्सको कस्तो स्पेक्ट्रा हुन्छ भनेर सोध्ला। नेचुरल सोर्स जस्तो सनलाइटको कस्तो स्पेक्ट्रा भन्ला, Discrete spectra continuous spectra.
Continuous. Continuous.
Continuous.
अब लाइन स्पेक्ट्राहरू चाहिँ जस्तो एटोमिक स्पेक्ट्राहरू जति पनि छन् नि, एटोम एक्साइटेसन भएर निस्किने स्पेक्ट्राहरू लाइक हाइड्रोजन एटमको जस्तो एटोमिक स्पेक्ट्राहरू चाहिँ सबै के हो भन?
Line spectrum.
अनि मोलिकुलर एक्साइटेसन भएर निस्किने मोलिकुलर स्पेक्ट्राहरू चाहिँ सबै के हो?
Band is
Band spectra. Molecular स्पेक्ट्राहरू सबै के अरे? मोलिकुलर एक्साइटेसन भएर जति पनि वेभलेन्थ इमिट गर्छन् त्यो चाहिँ ब्यान्ड टाइप है भन्ने जस्तो हुन्छ, ब्यान्ड स्पेक्ट्रा। एटोमिक स्पेक्ट्राहरू सबैको स्पेक्ट्रा।
line spectra.
Line.
अनि नेचुरल सोर्स अफ लाइटको स्पेक्ट्रा चाहिँ
Continuous.
Continue.
अब एब्जर्प्सन स्पेक्ट्राहरू चाहिँ कहिले पनि कन्टिन्युस हुँदैन, यिनीहरू डिस्क्रिट मात्र हुन्छन्। अब सबै खालका वेभलेन्थ एब्जर्ब हुँदैनन्। एब्जर्प्सन स्पेक्ट्रा चाहिँ दुई प्रकारको छैन, यो चाहिँ एउटै हो, डिस्क्रिट टाइपको। एब्जर्प्सन स्पेक्ट्रा चाहिँ कन्टिन्युस कि डिस्क्रिट?
Discrete.
Discrete हुन्छ। अब कहिलेकाहीँ सोधिहाल्यो भने तिमीलाई सोध्न सक्ने कुरा के हो भने यो लाइन ब्यान्डहरू भन्दा पनि नेचुरल सोर्सको अथवा सनको स्पेक्ट्रा कस्तो हुन्छ भनेर सोद्धा नेचुरल सोर्स अफ लाइटको स्पेक्ट्रा जहिले पनि कन्टिन्युस, यो वाला ख्याल गरिरह। यो त अरू डिटेल मैले भनिदिएँ, तर त्यति याद गर्दा हुन्छ तिमीहरूले। नेचुरल सोर्सको स्पेक्ट्रा कस्तो हुन्छ भन्दा कन्टिन्युस स्पेक्ट्रा। कस्तो स्पेक्ट्रा अरे?
Continuous
Continuous spectra, continuous spectra. ल जाउँ अगाडि। ल अब हामी लाग्छौँ हाइड्रोजन स्पेक्ट्राको कुरातिर है त। हाइड्रोजन स्पेक्ट्राको कुराहरूमा मैले वेभलेन्थ निकाल्न त तिमीहरूलाई हिजो मैले एउटा फर्मुला सम्झिनु भनेको थिएँ, जुनसुकै स्पेक्ट्राको वेभलेन्थ झिक्नलाई N1 N2 दिएको छ भने N1 square N2 square by
2 R Z square
N2 square minus के।
and one
N1 square.
जस्तो फर इक्जाम्पल एउटा कुनै क्वेसन लिनु पर्यो अरे, find the wavelength emitted When electron jumps from second excited orbit to first orbit in lithium plus plus ion. Lithium plus plus नभनेर पोजिटिभली डबल आयोनाइज लिथियम पनि भन्न सक्छ। लिथियम प्लस प्लस नभनेर के भन्न सक्छ तिमीहरूलाई? पोजिटिभली डबल आयोनाइज भनिदिन सक्छ। पोजिटिभली डबल आयोनाइज लिथियम पनि भन्न सक्छ। ल, यहाँ ब्राकेटमा दिए आर भनेको रिजबर्ग कन्स्ट्यान्ट। रिजबर्ग कन्स्ट्यान्ट के हुन्छ त? 1 by 8 R, 1 by R, 8 RC कुन हुन्छ होला?
1 by 8 R.
ल, यो माथिको फर्मुलामा युज गरे भयो त होइन? कहाँबाट कहाँ जम्प गरेको भन त?
थर्ड अर्बिटदेखि फर्स्ट अर्बिट।
सेकेन्ड एक्साइटेड भनेको थर्ड अर्बिटदेखि कहाँ गएको? फर्स्ट। भनेपछि N1 भनेको 1, N2 भनेको कति राख्नु पर्यो? 3। आर जेड भनेको लिथियमको लागि जेड कति भन?
3।
अनि 3 स्क्वायर माइनस 1 स्क्वायर गयो, कति आउँदो रहेछ?
1 square.
1 by 8 R, 1 by 8 R, 1 by 8 R, 1 by 8 R। अनि N1 र N2 थाहा पाएपछि यसमा त खेल्न सकिन्छ क्या, केही पनि छैन। यसैमा वेभलेन्थ नभनेर फ्रिक्वेन्सी भनेको के हुन्छ ल? वेभलेन्थ नभनेर फ्रिक्वेन्सी सोधेको भए के हुन्छ ल भन?
8 R.
8R.
मैले फ्रिक्वेन्सी भनेको के सिकाएको थिएँ? सी बाई ल्याम्डा। बोला सर न, सी बाई ल्याम्डा, ल्याम्डा भनेको कति आएछ? 1 बाई 8 आर भनेपछि कति आउने भयो? 8 RC। Frequency भनेको एन्सर कति हुन्थ्यो भन त? फ्रिक्वेन्सी भनेको कति हुन्थ्यो भन? 8 RC। बोला सर न। ल, फ्रिक्वेन्सी भनेको 8 RC। वेभलेन्थको फर्मुला जानेपछि फ्रिक्वेन्सीको छुट्टै घोक्नै परेन। फ्रिक्वेन्सी भनेको C by lambda, C by lambda. कुनै फोटोनको फ्रिक्वेन्सी लेख्नु पऱ्यो भने सी बाई ल्याम्डा। ल, अब हाइड्रोजन स्पेक्ट्राको कुराहरू। हाइड्रोजन स्पेक्ट्रा, हाइड्रोजन स्पेक्ट्राको वेभलेन्थ
सर, एकचोटि ब्याक साइड देखाइदिनुहोस् न।
के चाहिँ? ल भयो।
Yes sir.
Hydrogen स्पेक्ट्राको वेभलेन्थ, हाइड्रोजनसँग रिलेटेड क्वेसनको वेभलेन्थ झिक्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो भन्दा ल, N1 square N2 square by अब जेड भनेको हाइड्रोजनलाई कति हुन्छ? 1 हुन्छ भनेपछि सिधै N2 square minus N1 square, जेडको ठाउँमा 1। हाइड्रोजनको क्वेसन गर्नु पऱ्यो भने अब यसमा कतिवटा स्पेक्ट्रा हामीले पढेको थियौँ भन ल। हाइड्रोजनको स्पेक्ट्रा त इन्फाइनाइट होला, त्यो मध्ये एउटा हामीले लाइमेन सिरिज भनेर पढ्थ्यौँ, अरू के पढ्थ्यौँ? बाल्मर, अरू के थियो भन?
Question.
Bracket
Paschen,
Bracket.
Bracket
Brackett,
Pfund.
Pfund, अझै माथि गयो भने के भन्छ? हम्फ्री।
Humphrey.
Humphrey. अहिले हामी पाँचवटा मात्र पढौँ अहिले। हम्फ्री भन्ने हुन्छ माथि, हम्फ्री। अब लाइमेनको मतलब के हो भने नि, इलेक्ट्रोनहरू चाहिँ कहाँ जम्प गर्नु पर्यो भन्दाखेरि नि, n is equal to 1 मा इलेक्ट्रोन जम्प गरेर आउँदाखेरि जति जति वेभलेन्थ इमिट हुन्छ त्यो सबै लाइमेन। लाइमेन स्पेक्ट्रा भनेको कहाँ 1 मा आउनु पर्यो, कहाँ कहाँबाट? 2 3 डट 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 इन्फिनिटीबाट जतिवटा वेभलेन्थहरू निस्किन्छ त्यसको वेभलेन्थको समूहलाई हामीले लाइमेन सिरिज भन्नु पर्यो। बुझ्यौ? कहाँ जम्प गरेर आउनु पर्ने अरे? कमन कहाँ आउनु पर्यो सबैजना?
वानमा।
वानमा।
भनेपछि लाइमेनको लागि जहिले पनि N1 को भ्यालु हामी लिँदाखेरि जहिले पनि कति लिनु पर्दो रहेछ? लाइमेनका प्रब्लम सल्भ गर्दा N1 जहिले पनि कति लिइहाल्ने?
1।
सिमिलरली बाल्मरको लागि चाहिँ बाल्मर बन्नलाई इलेक्ट्रोन कहाँ हाम फालेर आउनु पर्यो?
2।
दुईमा।
त्यही भएर बाल्मरको क्वेसन गर्ने बेलामा N1 को भ्यालु कति लिइहाल्नु?
2मा। 2 लिने। 2।
पास्चनका क्वेसन गर्नु पऱ्यो भने N1 कति लिइहालौँ?
3।
ब्राकेटका क्वेसन गर्नु पऱ्यो भने N1,
4।
र पी फन्डको लागि N1
5।
5। भनेपछि तिमीले क्वेसन पढ्दा कुन सिरिजको क्वेसन हो त थाहा हुन्छ, त्यो अनुसार N1 को भ्यालु पहिले थाहा भइसक्यो। अब रह्यो कुरा N2 थाहा पाउनको लागि। N2 थाहा पाउनको लागि चाहिँ अब क्वेसनले के भनेको हुनसक्छ भने लाइमेनको फर्स्ट मेम्बरको वेभलेन्थ झिक, अथवा लाइमेनको लङ्गेस्ट वेभलेन्थ झिक, या लाइमेन सिरिजको सर्टेस्ट वेभलेन्थ झिक, सिमिलरली पी फन्डको सेकेन्ड मेम्बरको वेभलेन्थ झिक, थर्ड मेम्बरको झिक, यस्तो यस्तो भनेको हुन्छ। त्यो हिसाबले N2 selection गर्ने। अब N2 को सेलेक्सन कसरी गर्ने? जुनसुकै सिरिजलाई पनि क्वेसन हेरेर N2 selection गर्न सिक्ने। सेलेक्सन अफ N2 कसरी लिने? N2 को सेलेक्सन चाहिँ कसरी लिनु भने सुन है, फर्स्ट सेकेन्ड थर्ड मेम्बर भन्दै जाँदा जुनसुकै सिरिजमा पनि नि फर्स्ट मेम्बर भनेको सबैभन्दा नजिकबाट खस्ने फर्स्ट मेम्बर हो। सबसे नजिकबाट खस्छ भन्नुको मतलब इनर्जीको डिफरेन्स धेरै छ कि थोरै छ? सबसे नजिकबाट खस्दाखेरि हाई इनर्जी इमिट गर्छ कि लो इनर्जी? ल भन्नु,
Low energy.
Low energy.
Energy gap सबसे कम छ नि। सबसे फर्स्ट मेम्बर भनेको के हुन्छ? इनर्जी डिफरेन्स एकदमै के छ? थोरै छ भनेपछि वेभलेन्थको साइज के हुन्छ?
थोरै। सानो।
ल के भन्छ?
सरी,
वेभलेन्थ र इनर्जी डाइरेक्ट सम्बन्ध छ कि इन्भर्स छ?
इन्भर्स इन्भर्स।
जति इनर्जी ग्याप बढ्यो उति वेभलेन्थको साइज घट्ने होइन? अनि यहाँ इनर्जी ग्याप सबैभन्दा सानो भएपछि फर्स्ट मेम्बर भनेको जहिले पनि कुन वेभलेन्थ हो? सर्टेस्ट वेभलेन्थ कि लङ्गेस्ट वेभलेन्थ?
लङ्गेस्ट।
लङ्गेस्ट।
मैले वेभलेन्थबाट भन्छु, फ्रिक्वेन्सीबाट भन्दा ठ्याक्कै उल्टो बुझ्नु है त। त्यसपछि सेकेन्ड मेम्बर भनेको त्योभन्दा एक स्टेप ठ्याक्कै माथिबाट, N1 भन्दा एक स्टेप माथिबाट खस्ने फर्स्ट, दुई स्टेप माथिबाट खस्ने के त?
हुन्छ।
सेकेन्ड।
सेकेन्ड मेम्बर।
अब फर्स्ट मेम्बरको भन्दा सेकेन्ड मेम्बरको वेभलेन्थ अझै के हुन्छ
सानो।
कम हुन्छ।
भने सबसे सानो चाहिँ कसको हुन्छ भन्दा त लास्ट मेम्बरको, इन्फिनिटीबाट खस्नेको। लास्ट मेम्बर भनेको के भन? सर्टेस्ट
N2 equals to infinity.
Wavelength.
Wavelength, जसलाई सिरिज लिमिट पनि भन्छ, सिरिज लिमिट पनि भन्ने चलन छ, अथवा कट अफ वेभलेन्थ पनि भन्दा हुन्छ त्यसलाई, सबैभन्दा सानोलाई कट अफ वेभलेन्थ। अब भनेपछि हामीले N2 कसरी सेलेक्सन गर्ने भन्दाखेरि सुन, फर्स्ट मेम्बर भन्यो र क्वेसनले फर्स्ट मेम्बरको क्वेसन सोधिरहेको छ, फर्स्ट मेम्बरको वेभलेन्थ अर्थात् फ्रिक्वेन्सी निकाल्न सोधिरहेको छ भने N2 भनेको N1 जति हो त्यसमा एक स्टेप माथि थपेर N2 को भ्यालु लिने। कुन मेम्बरको लागि? जुनसुकै सिरिजको पनि फर्स्ट मेम्बरको वेभलेन्थ झिक्नु पर्यो भने जुनसुकै सिरिजको पनि सिरिज अनुसार N1 को भ्यालु राख्नु, जुनसुकै सिरिजको पनि फर्स्ट मेम्बरको वेभलेन्थ झिक्नु पर्यो भने N2 भनेको N1 plus 1 use गर्नु। अथवा फर्स्ट मेम्बर नभनेर त्यो सिरिजको लङ्गेस्ट वेभलेन्थ भनेको छ भने नि यही फर्मुला, के अरे यही भ्यालु लिनु N2 को लङ्गेस्ट वेभलेन्थलाई, अनि यो N2 को भ्यालु लगाएर यहाँ राख्थ्यौ, एन्सर आइहाल्छ। बुझ्यो कुरा कि बुझेन?
बुझेँ सर।
ल अब फेरि सेकेन्ड मेम्बरको वेभलेन्थ, कुनै पनि सिरिजको सेकेन्ड मेम्बरको वेभलेन्थ भन्छ भने N2 कति लिने? N1 plus 1 लिने कि N1 plus 2 लिने? सुन न, पी फन्डको फर्स्ट मेम्बरको वेभलेन्थ भनेर सोद्धाखेरि मैले के गर्छु, पी फन्डको लागि क्वेसन गर्दाखेरि पी फन्डको फर्स्ट मेम्बरको वेभलेन्थ झिक्नु पर्यो भने P फन्डको लागि N1 कति लिन्छु म?
N1 plus 2.
5 लिन्छु।
5।
5।
अनि फर्स्ट मेम्बर भनेपछि म चाहिँ N2 लिनु पर्यो, N2 भनेको योभन्दा एक स्टेप माथि लिन्छु, कति लिन्छु भन त? 6 लिन्छु।
6।
4।
अनि यहाँ 5 र 6 को भ्यालु राख्ने, यहाँ N1 5 N2 6 राख्ने बित्तिकै एन्सर आउँछ कि आउँदैन?
6।
आउँछ।
त्यस्तै मलाई सेकेन्ड मेम्बरको चाहियो भने ल पी फन्डकै सेकेन्ड मेम्बरको चाहियो अरे, पी फन्डको सेकेन्ड मेम्बर भनेपछि पी फन्ड भन्ने बित्तिकै N1 त म कति लिइहाल्छु?
5।
5। अनि N2 लिँदाखेरि कति लिन्छु त? 5 लिन्छु कि त्योभन्दा 2 स्टेप माथि
5 प्लस 2, दुई स्टेप माथिवाला।
भनेपछि कति लिन्छु त?
7।
7। अनि 5 र 7 यहाँ राख्ने बित्तिकै एन्सर आउँछ कि आउँदैन?
आउँछ।
डट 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 गर्दै गर्दै जाँदाखेरि चाहिँ N2 को भ्यालु म इन्फिनिटी लिन्छु कुन मेम्बरको निकाल्नलाई?
लास्ट।
लास्ट मेम्बरको वेभलेन्थ झिक्नको लागि। अथवा लास्ट मेम्बर नभनेर उसले के भन्न सक्छ?
त्यो सिरिजको सर्टेस्ट वेभलेन्थ निकाल भन्न सक्छ। सर्टेस्ट वेभलेन्थ भन्यो भने नि N2 को भ्यालु म कति लिनु पर्दो रहेछ? सर्टेस्ट वेभलेन्थ भन्यो भने N2 को भ्यालु कति लिनु पर्यो भन?
इन्फिनिटी।
सर्टेस्टलाई के पनि भन्न मिल्यो अरे? सिरिज लिमिट पनि भनिदिनु मिल्यो। सिरिज लिमिट, कुनै पनि सिरिजको सिरिज लिमिट निकाल भन्यो भने लास्ट मेम्बरको वेभलेन्थ झिक्नु, लास्ट मेम्बरको वेभलेन्थ झिक्नु पर्यो, बुझ्छौ? जस्तो मलाई कुनै पनि सिरिजको सिरिज लिमिट अथवा लास्ट मेम्बरको वेभलेन्थ झिक्नु पर्यो भने N2 infinity लिनु पर्यो। अब यहाँ है, N2 infinity लिँदा माथिको फर्मुलामा अलिकति समस्या के आइलाग्छ है, ल्याम्डा बराबर के छ? N1 square N2 square by कति? R N2 square minus कति भयो? N1 square. यदि मैले if N2 बराबर के लिएँ त? इन्फिनिटी लिएँ भने त वेभलेन्थ के हुन्छ? ठुलो हुन्छ कि सानो हुन्छ भन त? वेभलेन्थ त सर्टेस्ट निस्किने हो। ल N2 को भ्यालु इन्फिनिटी राख्दा सुन है, सिधै मैले इन्फिनिटी राखेँ भने माथि इन्फिनिटी बन्छ, तल पनि इन्फिनिटी बन्छ, सल्भ हुने कि नहुने?
नहुने।
सल्भ नहुने।
त्यसको लागि मैले सल्भ गर्नलाई पहिला त्यो इन्डिटरमाइन्ड फर्म हटाउनलाई म के गर्दैवाला छु भने अहिले यहाँ गर्छु, तिमीहरूले पछि गर्नु पर्दैन, म तिमीहरूलाई तरिका भनिदिन्छु। Are N2 square म तल कमन लिन्छु, N2 square common लिएँ भने मेरो के भयो भन्नु त? N1 square by कति भयो? यति हुन्छ।
Yes sir.
Yes sir.
त्यसो गरेपछि यहाँबाट N2 र N2 काटिएर गयो, बोल
Yes sir.
काटियो कि काटिएन भन त? काटियो। अब म N2 को भ्यालु राखिदिन्छु, N2 को भ्यालु कति राखिदिन्छु? अब इन्फिनिटी राखिदिन्छु। अब मेरो फर्म सल्भ भइसक्यो। N1 square R 1 minus N1 square by म इन्फिनिटी राखिदिन्छु। समथिङ बाई इन्फिनिटी भनेको कति हो न?
0।
0
यो टर्म कति हुन्छ? 0। भनेपछि कति आउने हो? N1 square by कति आइदियो? Are.
R.
भनेपछि यहाँबाट के थाहा भयो भन्दाखेरि सर्टेस्ट वेभलेन्थको लागि त अर्कै गजब फर्मुला के आएछ भने, अथवा लास्ट मेम्बरको वेभलेन्थ झिक्ने फर्मुला के आएछ भने त N2 को भ्यालु राखिवरी कति फर्मुला आएछ भन? N2 को भ्यालु इन्फिनिटी राखिवरी चुटुको परेको एउटा नयाँ फर्मुला निस्क्यो कि निस्केन?
निस्क्यो।
के फर्मुला आयो?
N1 square भयो।
हो, अब N2 राखिवरी आइसकेपछि भनेको त हामीले अब जसको सिरिज लिमिट अथवा जसको सर्टेस्ट वेभलेन्थ सोधे पनि कुन सिरिजको हो त्यसको N1 राखौँ, एन्सर आइहाल्छ। मलाई भन पी फन्डको सर्टेस्ट वेभलेन्थ कति हुन्छ?
25 by R.
या।
25 by R.
ब्राकेटको shortest wavelength.
16 by R.
16 by R.
अब अरू कुनै मेम्बरको भन्यो भने माथिको मास्टर फर्मुला छँदैछ। लङ्गेस्ट सोध्यो भने के बुझ्नुपर्छ? लङ्गेस्ट भनेको कुन मेम्बरको झिक्दिने?
First membrane.
Longest wavelength भन्यो भने जहिले पनि त्यो सिरिजको फर्स्ट मेम्बरको वेभलेन्थ। जस्तो मलाई अहिले ल मलाई के अरे पी फन्डको फर्स्ट मेम्बरको वेभलेन्थ झिकेर देखाउ त कसरी? पी फन्डको फर्स्ट मेम्बरको wavelength, find the wavelength of first member of P fund. First member of P fund. P fund आउने बित्तिकै के हुनु पर्यो भन? N1 को भ्यालु कति युज गर्नु पर्यो? 5। फर्स्ट मेम्बर भने चाहिँ कति युज गर्नु पर्यो?
5।
N2 6। अब फर्मुला के हो त ल? N1 square N2 square divide by R N2 square minus N1 square. यति एन्सर आउँछ कि आउँदैन?
आउँछ।
अच्छा।
अर्थात् फर्स्ट मेम्बर नभनेर longest wavelength of P fund भनेको भए
फर्स्ट मेम्बर नै हो त्यही।
यही एन्सर हो कि होइन?
त्यही हो।
बुझ्यो कुरा?
Yes sir.
ल अब लाइमेनको लङ्गेस्ट र सर्टेस्टको रेसियो निकाल त। लङ्गेस्ट टु सर्टेस्ट वेभलेन्थको रेसियो फर लाइमेन बराबर what? ल अप्सन दिएँ मैले तिमीलाई 4/3, बीमा 3/4, सीमा 1:2, डीमा नन।
4/3।
ल जे देखो, लाइमेनको लङ्गेस्ट टु सर्टेस्ट, लङ्गेस्ट भनेको फर्स्ट मेम्बर, सर्टेस्ट भनेको N1 square by R last member, कति आउँछ?
4/3 आउँछ।
लाइमेनको लागि भने बित्तिकै फर लाइमेन के भन्नुपर्छ? लाइमेनको काम गर्दा N1 जहिले पनि कति लिनुपर्छ भन? 1।
1।
त्यो म्युट गरिदेऊ त कसको हो, अलिकति आवाजहरू अर्कोलाई डिस्टर्ब छ। अनि त्यसपछि फर्स्ट मेम्बर भनेपछि फर लङ्गेस्ट, लङ्गेस्टको लागि के लिनुपर्छ? N2 कति लिनुपर्छ? 2, एक स्टेप माथि फर्स्ट मेम्बर लिनुपर्छ। भनेपछि यहाँबाट लङ्गेस्ट वेभलेन्थ कति आयो? लङ्गेस्ट वेभलेन्थ निकाल्ने formula N1 square N2 square त्यही माथि राख, 1 square 2 square R 2 square minus 1 square गर्दाखेरि कति आयो त?
4/3 R। 3 R।
4/3 R। अब सर्टेस्ट झिक्नु पऱ्यो भने फर्मुला के हो भन?
N1 square by R.
N1 square by R, त्यो भनेको कति आउँछ? 1 बाई are. दुईटाको रेसियो आरआर क्यान्सल हुन्छ, 4/3 आउँछ कि आउँदैन?
आउँछ।
4/3, 4/3। भनेपछि हामीले के सोद्धा के गर्ने भन्ने कुरा चाहिँ पहिले जानकारी भयो भने अब क्वेसन धेरै प्र्याक्टिस गर्नु पर्दैन। सरी, बुझ्छौ कुरा?
Into 2 square 1 2 square
भयो होइन? यसमा बुझ्छौ नि होइन? अब अर्को सानो यसमा कुरा जोडौँ। अब तिमीले यो एउटै सिरिजभित्र चाहिँ कुन चाहिँ मेम्बरको वेभलेन्थ बढी हुन्छ कुनको कम हुन्छ थाहा भयो। फर्स्ट मेम्बरको सबसे बढी हुँदो रहेछ, लास्ट मेम्बरको सबसे कम हुन्छ। अब सिरिजमा हेऱ्यो भने चाहिँ यो हाम्रो पाँचवटा सिरिजमा लाइमेन र बाल्मरमा कसको वेभलेन्थ ठुलो हुन्छ? लाइमेन र बाल्मरमा
Lyman.
यहाँ हेर, लाइमेनदेखि पिफन्टतिर जाँदा वेभलेन्थ बढ्दै जान्छ। ल, लाइमेन सिरिजका वेभलेन्थ भन्दा पाल्मर सिरिजको वेभलेन्थ ठुलो हुन्छ, बाल्मर सिरिजको भन्दा पास्चनका ठुलो हुन्छ, पास्चनको भन्दा ब्राकेटको, ब्राकेटको भन्दा पिफन्ट। ल सिरिजमा कम्पेयर गर्नु पर्यो भने लाइमेनको वेभलेन्थ भन्दा कसको वेभलेन्थ ठुलो हुने? यहाँ हेरो दिइसकेन, लाइमेनको भन्दा कसको ठुलो हुने?
बाल्मरको।
बाल्मर।
बाल्मरको भन्दा,
Person
पासनको।
पास्चनको भन्दा।
Bracket.
यो लाइमेन चाहिँ, लाइमेन भनेको चाहिँ अल्ट्राभाइलेट लाइट हो क्या, युभी लाइट। बाल्मर भनेको
Visible.
Visible. यो तिनवटा जुन छ नि पास्चन, ब्राकेट, पिफन्ट चाहिँ
visual
इन्फ्रारेड।
Infrared, infrared, infrared. ल हेर त, बाल्मरको भिजिबल हो तर बाल्मरको नि भिजिबल एक्सेप्ट लास्ट मेम्बर, त्यसको लास्ट मेम्बर चाहिँ भिजिबल हुन्न, त्यसको लास्ट मेम्बर चाहिँ अल्ट्राभाइलेटै हुन्छ। त्यसको वेभ लास्ट मेम्बरको वेभलेन्थ चाहिँ अल्ट्राभाइलेट। लास्ट मेम्बरको वेभलेन्थ चाहिँ के हुन्छ अरे? Ultraviolet.
ultraviolet
All Balmer visible except last member, last member is not visible. बाल्मरको last member not visible. अब यो पाँचवटा सिरिजमा फर्स्ट अब्जर्भ गरेको को होला ल भने त फर्स्ट डिस्कभर कुन भयो होला?
Balmer.
Balmer, किनभने बाल्मर भिजिबलमा छ, यसलाई सिधै आँखाले देख्ने भयो। अहिलेको नर्मल व्हाइट लाइट जस्तो भयो यो बाल्मर भनेको। त्यही भएर फर्स्ट अब्जर्भ सिरिज is भनेर सोध्यो भने कुनमा टिकानु?
Balmer.
First observe series is भनेर सोध्यो भने कुनमा टिकानु?
Balmer
Balmer. ल यति भयो त तमाम भयो त, जे सोधे पनि हुन्छ। ल हाइड्रोजन स्पेक्ट्रा रिलेटेड क्वेसन। ल एउटा अर्को एउटा सोध्न मिल्ने खालको क्याटेगोरीको क्वेसन अर्को लेख्छु म एउटा। In which of the following transition longest wavelength is emitted? N is equal to 3 to n is equal to 1. अर्को n is equal to 3 to n is equal to 2. C मा n is equal to 4 to n is equal to 2. D मा n is equal to 4 to n is equal to 1.
B
कहाँबाट कहाँ जम्प गर्दाखेरि लङ्गेस्ट वेभलेन्थ इमिट हुन सक्छ? ल,
3देखि 4।
3 to 1, 3 to 2, 4 to 2, 4 to 1.
2.
3 to 2.
अघि भनेको कन्सेप्टलाई युज गरेर त कहाँ हुन्छ?
3 to 2.
1मा आउने भनेपछि यो के हो?
Second.
यो के हो?
Balmer.
यो पनि
Balmer.
Balmer.
This one is
Lyman.
Lyman. अब लाइमेन र बाल्मरमा कुन चाहिँ लङ्गेस्ट हुन्छ?
बाल्मर।
Balmer.
अघि भनेको लाइमेन भन्दा बाल्मर ठुलो हो कि होइन?
Lemon.
हो।
हो।
ए र डी एन्सर राइट कि रङ?
रङ।
अब दुईटा त बाल्मर बाल्मर छ। बाल्मर बाल्मरभित्र पनि नजिकबाट खस्ने लङ्गेस्ट हुन्छ कि टाढाबाट खस्ने लङ्गेस्ट हुन्छ?
नजिक।
नजिकबाट।
नजिकबाट।
नजिकबाट खस्ने भनेपछि 3 to 2.
B number.
This one is longest. This one is longest. This one is longest.
Longest.
बुझ्यो कुरा?
Yes sir.
यही क्वेसनमा लङ्गेस्ट फ्रिक्वेन्सी भनेको थियो अरे। अब मलाई भन,
4 to
longest frequency,
Option D.
Longest frequency सोध्नुको मतलब के सोधेको? सर्टेस्ट वेभलेन्थ सोधेको हो।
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 लङ्गेस्ट फ्रिक्वेन्सीको मतलब सर्टेस्ट वेभलेन्थ।
Yes sir.
सर्टेस्ट वेभलेन्थ कुन हुन्छ त? लाइमेन कि बाल्मर?
लाइमन।
लाइन।
लाइन।
लाइमेनमा पनि नजिकबाट खस्ने सर्टेस्ट वेभलेन्थ कि टाढाबाट खस्ने सर्टेस्ट वेभलेन्थ?
टाढाबाट।
टाढा।
टाढाबाट।
एन्सर कुन हान्नु पर्यो?
D number. D number.
D number.
ए हो, Shortest wavelength भएको ठाउँमा लङ्गेस्ट फ्रिक्वेन्सी हुन्छ कि हुँदैन?
4 to 1.
बोला, yes or no?
Yes sir.
Yes sir.
यही क्वेसनमा यस्तो हुन सक्ला, is absorb, absorb भनेको थियो अरे। अनि अप्सन चाहिँ थियो कसरी राखेको? 1 to 4। अर्को अप्सन थियो यहाँ 3 to 1, के अरे 1 to 3। ल, कुन एन्सर हुन्छ ल भन।
Image of different tradition longest frequency is
अब के हो, emit हुँदा जुन वेभलेन्थ इमिट हुन्छ, एब्जर्ब हुँदा त्यति नै साइजको हुन्छ कि हुँदैन भन न। यहाँ माथिबाट तल जाँदा जुन वेभलेन्थ इमिट भयो, तलबाट माथि जाँदा पनि त्यही साइजको वेभलेन्थ एब्जर्ब हुने हो कि होइन?
हो।
हो।
भनेपछि के हो त? एब्जर्ब भन्ने बित्तिकै हाईबाट लोमा जाने कि लोबाट हाईमा जाने?
लोबाट हाईमा।
लोबाट हाईमा जाने भनेपछि अब यो बाल्मरवाला क्याटेगोरीको हुन्छ कि लाइमेनवाला क्याटेगोरीको हुन्छ? यहाँ त लङ्गेस्ट फ्रिक्वेन्सीको मतलब के सोधेको यसले?
Shortest wavelength.
Wavelength.
Shortest wavelength कुन हो भन त? बाल्मरवाला कि लाइमेनवाला?
वेभलेन्थ।
लाइमेनवाला पनि के त नजिकबाट कि टाढाबाट?
4 to 1.
टाढाबाट।
टाढाबाट भनेपछि के हो त? अहिले त्यही 4 to 1 भन्ने ठाउँमा 1 to 4 टिक हान्ने हो कि होइन अहिले?
हो, त्यही हो।
डी नै एन्सर हो कि होइन?
हो।
हो।
तर अप्सनमा यस्तो पनि राखिदिएको हुनसक्छ कुनैमा, यहाँनिर 4 to 1 पनि हुनसक्छ यसरी। अब सी एन्सर टिक हान्ने कि नहान्ने?
नहान्ने।
किन सी भनेको चाहिँ इमिसन, सी भनेको इमिसनवाला पर्यो। सोधेको इमिसनवाला कि एब्जर्प्सनवाला?
एब्जर्प्सन वाला।
एब्जर्प्सन सोधेछ।
ल, अब मलाई अर्को कुरा भन, यो क्याटेगोरीको पनि क्वेसन गर्न सक्छु। अब अर्को कुरा भन त मलाई, Which series of hydrogen does not have absorption spectra? कुन चाहिँ सिरिजको एब्जर्प्सन स्पेक्ट्रा हुँदैन?
Lyman.
Lyman, Balmer, Paschen, Brackett भन ल। एब्जर्प्सन स्पेक्ट्रा हुनको लागि त्योभन्दा तल इनर्जी लेभल चाहिन्छ कि चाहिँदैन? लाइमेनको फर्मेसन कहाँ हुन्छ? एन is equal to वानमा जम्प गर्दाखेरि। अब वानमा भनेपछि तलबाट वानभन्दा तल कुनै इनर्जी लेभल छ कि छैन?
छैन।
भनेपछि लाइमेनको एब्जर्प्सन कतिवटा हुन्छ?
जिरो।
हुँदैन।
जेरो भनेपछि अनि लाइमेनको एब्जर्प्सन स्पेक्ट्रा भएन भन्न पाइयो कि पाइएन?
ए हो।
पाइयो।
बाल्मरको कतिवटा हुन्छ?
बाल्मरको एउटा।
एन माइनस वान फर्मुला अघि बाल्मर भनेको एन इक्वल टूमा बन्ने हो। पासनको कतिवटा?
दुईटा।
ब्राकेटको?
तिन।
पिफन्डको?
चार।
ल, this is all about the Bohr's model, Bohr's atomic model. भोलिको क्लास एक्सरे जान्छ हाम्रो है त। Next class is Sunday.
Okay sir.
ल, यति गरिदिउँ। Bye bye.
Thank you sir, bye sir.
Bye bye.